हेलो, नमस्ते, स्वागत छ नेप्से पाठशालामा। सदाको हप्ता जस्तै आज पनि आएका छौँ हामी नेप्से विकली पल्स लिएर, आज एपिसोड 3। सो आज पनि हाम्रो भिडियो तिनवटा सेक्सनमा डिभाइड हुन्छ। फर्स्ट सेक्सनमा हामी कुरा गर्छौँ ओभरअल मार्केटको विकली रिक्याप, सेकेन्ड सेक्सनमा टेक्निकल ओभरभ्यू एन्ड थर्ड सेक्सनमा sector to watch out for next week. So यो हप्ता पनि अघिल्लो हप्ता जस्तै नेप्से गिरावटमा नै समाप्त भयो। यो हप्ता 1.09%ले डिक्रिज भयो नेप्से। ओभरअलमा प्राय सबै नै सेक्टरहरू रेडमै क्लोज गरे एक्सेप्ट फर होटेल इन्डेक्स, जुन चाहिँ 1.23%ले बढ्यो। नेप्सेभन्दा कम घट्ने सेक्टरहरूमा भने banking, hotels, investments, life, non life, manufacturing रह्यो। विकली चार्टबाटै सुरु गरौँ। लास्ट विक मैले केही न केही रिभर्सल आउन सक्ने कुरा गरेको थिएँ, त्यो रिभर्सल चाहिँ अझै पेन्डिङ छ। एज लङ एज नेप्से यो बलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि रहन्छ तबसम्म मिड टर्मको लागि चाहिँ हामी पोजिटिभ नै हुन सकिन्छ। हामी स्ट्रङ सपोर्ट जोनतिर नै एप्रोच गरिरहेका छौँ। अब आशा गरौँ नेक्स्ट विक नै रिभर्सल क्यान्डल बनोस्। आत्तिनु पर्ने देखिँदैन यसमा, एज लङ एज यो हाम्रो सपोर्ट रिजन ब्रेकडाउन नगर्दासम्म नेप्से जाने माथि नै हो। अब कति टाइम लिएर माथि जान्छ त्यो चाहिँ थाहा हुँदैन। अब हामी फेस्टिभल सिजनमा पनि प्रवेश गर्दैछौँ। पास्ट हिस्ट्री हेर्दा यस्तो सिजनमा नेप्सेले प्राय साइडवेजमै हुने गर्छ। Let's see price कसरी डेभलप हुँदै जान्छ नेक्स्ट आउने विकहरूमा। सो अब नेक्स्ट विकको पोसिबल मुभ के कस्तो डिसिजन लिँदा ठिक हुन्छ नेक्स्ट विक भन्ने कुरा डेली चार्ट हेर्दै कुरा गरौँ। डेली चार्टमा एउटा की इन्फर्मेसन छ, हिडन बुलिस डाइभर्जेन्स बन्दैछ म्याक्डीमा। यो दुईटा प्राइस पोइन्टमा हेर्दा प्राइस चाहिँ हायर हाईतिर छ, बट सेम पोइन्टमा म्याक्डी हेर्दा लोवर लो बन्न थालेको देखिन्छ, which means म्याक्डीको बुलिस डाइभर्जेन्स चाहिँ बन्दै गरेको देखिन्छ। भोल्युम पनि ड्राई छ। यसो हेर्दाखेरि रिभर्सल पेन्डिङ नै छ। अब यही हप्ता हुन्छ कि आउने हप्ताहरूमा त्यो हेर्न बाँकी छ। अबको रिभर्सलमा प्राइस चाहिँ यहाँबाट डिरेक्टली इदर अब मिड ब्यान्डसम्म त पुग्ने नै छ, or as high as upper ब्यान्डसम्म पुग्ने पनि चान्सेस हुनसक्छ। अब बढ्ने क्रममा भोल्युम धेरै नै स्पाइक हुन थाल्यो भने, इमिडिएटली नै त्यस्तो भोल्युम आउन थाल्यो भने चाहिँ अप्पर ब्यान्डको टार्गेटलाई हेर्नुपर्छ। भोल्युममा खासै इन्ट्रेस्टिङ डेभलपमेन्ट नदेखियो भने चाहिँ मिड ब्यान्डसम्म मात्रै देख्नुपर्छ। यस्तो केसमा के गर्ने त, ट्रेड सेटअप चाहिँ बनिरहेकै छ हेर्दाखेरि। किन भन्दाखेरि हामी एकदमै राम्रो सपोर्ट जोनमा छौँ। यहाँबाट रिभर्सल आउँछ, यहाँबाट मिड ब्यान्डसम्म जाँदा पनि अलिकति मार्जिन चाहिँ देखिन्छ। So short term sweet trade लिनलाई चाहिँ एकदमै तयार भएको छ नेप्से भनौँ न। स्टक सेलेक्सनमा एकदम विचार गर्नुपर्छ यस्तो डेभलपमेन्टमा। अब यस्तो डेभलपमेन्टमा सजेसन के हुन्छ मेरो तर्फबाट भन्दा स्टक्सहरू हेर्नुहोस्, स्टक्सहरू चाहिँ मिड ब्यान्डभन्दा माथि नै ट्रेड भइरहेको छ, प्राइस मिड ब्यान्डभन्दा माथि नै ह्याङ गरिरहेको छ भने त्यस्तो स्टक चाहिँ एकदम सेफ हुनसक्छ यस्तो सर्ट टर्म स्विट यस्तो स्विङमा चाहिँ। सदाको जस्तो लास्ट ट्रेडिङ डेको 5वटा टप टर्नओभर भएका स्टकहरूलाई सरस्वती हेरौँ। एचआरएलमा मिड ब्यान्ड भन्दा धेरै नै तल छ, सो यो स्टक यताको ट्रेन्ड लाइनमा नआउँदासम्म चाहिँ बाई पोजिसनको लागि नहेर्दा बेटर देखिन्छ। इनकेस यहीँबाट फर्किन थाल्यो भने which is less probable, त्यो केसमा चाहिँ मिड ब्यान्ड माथि बस्न थालेपछि बल्ल बाई पोजिसनको लागि चाहिँ हेर्दा बेटर देखिन्छ। एनआरआइसी अहिलेसम्म राम्रो नै देखिन्छ। लास्ट विक पनि कुरा गरेका थियौँ मिड ब्यान्ड नछोड्दासम्म सेल साइड हेर्नु पर्दैन भनेर, छोडेको पनि छैन। अनि बोलिन्जर ब्यान्ड पनि स्क्विज हुन थालेको छ, मिनिङ साइडवेजमा बस्न थालेको छ यो स्टक चाहिँ। अब यो जोनलाई हेर्ने, योभन्दा माथि ब्रेकआउट दिन्छ भने इन्ट्रीको लागि हेर्ने, अनि टार्गेट चाहिँ रिसेन्ट हाई भन्दा पनि माथिको टार्गेट राख्ने हिस्टोरिकल रेजिस्टेन्स छैन यसमा। सो फिबोनाकीको 1.618को टार्गेटलाई चाहिँ राखेर ट्रेड लिँदा राम्रो देखिन्छ। इफ यो रिजनबाट चाहिँ ब्रेकडाउन दिन्छ भने चाहिँ एक्जिटतिर हेर्नु होला। अहिलेलाई वेट एन्ड वाचमा छ एनआरआइसी स्टक चाहिँ। बिएचएलमा लास्ट विक भने जस्तै पुल ब्याकलाई एक्जिट अपर्च्युनिटीको रूपमा हेर्नु होला। यो रिजनभन्दा माथि जान्छ भने चाहिँ इन्ट्री लिँदा हुन्छ यतातिरको टार्गेट राखेर, नत्र भने यो रिजनसम्म मात्रै आएर बियरिस क्यान्डलहरू बन्न थाल्यो भने यो स्टक चाहिँ अलि लामै समय चाहिँ साइडवेज बस्ने, किनकि यसमा चाहिँ प्रमोटर लकइन खुलेको छ। सो हेभी सेलिङ चाहिँ आउँछ। त्यस्तो राम्रो कम्पनी पनि होइन, जस्तो साहसमा लकइन खुल्दा पनि बढेको थियो नि त, धेरै तल आएन। यो त्यस्तो राम्रो कम्पनी पनि होइन। त्यही अनुसार चाहिँ यसमा चाहिँ एक्जिट, पोसिबल एक्जिटतिर हेर्नु होला। त्यतातिर यो रिजनमा चाहिँ हजुरको बियरिस क्यान्डल बन्यो भने। बिपिसिएल राम्रो देखिएको छैन अहिलेलाई। यो सपोर्ट जोनतिर प्राइस अप्रोच गर्दैछ अनि यो सपोर्ट जोन एकदमै क्रिटिकल छ, किनभने योभन्दा तल ब्रेकडाउन दियो भने नि यसमा चाहिँ लोवर लो बनाउन थाल्छ, which means further development नहुँदासम्म, लाइक फर्दर बेस नबनाउँदासम्म मिड टर्मको लागि यो बियरिसतिर जान्छ। सो यो जोनबाट यदि फर्किन सफल भयो भने चाहिँ बिपिसिएल लाई केही नभए पनि मिड ब्यान्डभन्दा माथि बस्न पर्यो क्या। यो जोनबाट बिपिसिएल फर्कियो है भन्नलाई चाहिँ केही नभए पनि मिड ब्यान्डभन्दा माथि बस्न पर्यो, which means around यो रेजिस्टेन्स एरियाभन्दा माथि बसेपछि मात्र यसमा राम्रो सिनारियो बन्न सक्छ। यो डेभलप हुन अलि टाइम लाग्ने नै छ। अहिलेलाई चाहिँ हतारमा डिसिजन लिने बेला छैन यो स्टकमा पनि। एचडिएल मिड ब्यान्ड वरिपरि नै छ। सो यो दुईटा लेभल, यो र यो लेभल चाहिँ एकदमै क्रुसियल हुन्छ। यो दुईटा लेभलको भित्र बसुन्जेलसम्म त यसमा केही डिसिजन लिनै सकिँदैन। अब धेरै समय यतै वरिपरि बितायो, यो दुइटै लेभलमा बितायो, अलि लामै समय 2-3 हप्ता बितायो भने चाहिँ यही रेजिस्टेन्स लेभलको ब्रेकआउटमा नै इन्ट्री लिँदा एकदमै प्रब्लमै हुँदैन। अब अर्को हप्तामै अब माथि जान थाल्यो भने चाहिँ यो रिजन नकार्दासम्म, यो रिजन चाहिँ नकार्दासम्म चाहिँ इन्ट्रीको लागि नहेर्दा राम्रो। तल ब्रेकआउट दिन्छ भने चाहिँ यो तलको यो राम्रै सपोर्ट छ, स्ट्रङ डिमान्ड जोन नै भन्छु म चाहिँ। योभन्दा तल आउन एकदमै धेरै मुस्किल छ। सो डाउन साइड रिस्क एकदम कम छ यो स्टकमा। ब्रेकडाउन सेल त्यस्तो राम्रो डिसिजन चाहिँ नहोला है यो केसमा चाहिँ। सो इन समरी राम्रो सपोर्ट जोनमा आउँदैछ, एउटा स्विङ पेन्डिङ छ। त्यो स्विङको पावरले नै डिसाइड गर्नेछ कि नेप्से धेरै माथि जान्छ कि जान्न भनेर। सर्ट टर्म ट्रेड लिन राम्रो नै जोन हो, तर स्टक सेलेक्सनमा विचार गर्नुहोला। मेरो सजेसन चाहिँ मिड ब्यान्ड भन्दा माथि बसिरहेको स्टक भेट्नुहुन्छ भने त्यस्तो स्टकमा चाहिँ ट्रेडको लागि हेर्दा चाहिँ बेटर देखिन्छ। नेक्स्ट विकको लागि सेक्टर टु वाच आउट मैले लिएर आएको छु होटल सेक्टर। लामो समयदेखि साइडवेजमा छ होटल सेक्टर पनि। चार्ट हेर्दा सबैभन्दा स्ट्रङ सपोर्ट यो लेभलमा छ, इमिडिएट सपोर्ट यो ट्रेन्ड लाइनको सपोर्टमा छ। यो ट्रेन्ड लाइन सपोर्ट ब्रेकआउट गर्दा चाहिँ पार्सियल सेल ठिक होला जस्तो देखिन्छ। स्टक वाइज हेर्न पर्यो, स्टकहरूलाई पनि ध्यानमा राखेर। अब माथि जान थाल्यो भने चाहिँ यो माथिको रिजन चाहिँ एकदम राम्रो रेजिस्टेन्सको काम गर्नेछ। भोल्युमले एकदमै धेरै रोल खेल्छ यस्तो केसमा चाहिँ। भोल्युमको सपोर्टमा यो लेभलभन्दा माथि जान थाल्यो भने चाहिँ अल टाइम हाई पनि ब्रेक गर्ने सम्भावना बढेर जान्छ। भोल्युम चाहिँ पहिलाको यो रिजनमा आएको लेभल वा त्योभन्दा बढी नै हुनुपर्छ यस्तो केसमा यसरी ब्रेकआउट गर्दा चाहिँ। सो आजको विकली नेप्से ऱ्याप यति नै। यो सबै एनालिसिस मेरो पर्सनल ओपिनियन हो, मैले गरेको एनालिसिस नै करेक्ट हुनैपर्छ भन्ने छैन। यसलाई एजुकेसनल पर्पोजको रूपमा लिनुहोला। आउने हप्ता हजुरहरूसँगको पोर्टफोलियो ग्रिन रहोस्, शुभकामना। हामी भेट्नेछौँ नेक्स्ट विक। त्यति बेलासम्मको लागि बाई।